ल गाइस, फाइनल्ली मसँग DJI Osmo Action 6 को एडभेन्चर कम्बो र SSD 1050 Mbps को 1 TB को आइसकेको छ। So now let's do unboxing. First keep this one aside. यसको मात्रै गर। When you unbox, there is two compartment, one accessories and another one a camera section. So first let's check out accessories. In accessories, what you will get, let's see. Battery pack, charging cable, and two screw, two magnetic mount, and one mount also. So let's open it. Now this is a camera, but before that there is a selfie stick as well. So quite long. Sorry, there is a sticker as well here, but we don't, but still I will keep it here. Then the moment you have been waiting for. This is the power on off button, this is a record button, power on off button, this is a charging hub type C, and this is the battery compartment. Let's power it on. So these are the item you will get In DJI Osmo 6 Adventure Combo. Selfie stick, 1 camera, 3 battery pack, 2 screw, 1 mount, 2 magnetic mount, 1 charging cable and some stickers.
अनि मैले जुन पनि क्यामेरा किनेपछि म आउने भनेको यहाँ गिज्मो नेपालमा, यहाँ फलफुल चोकदेखि यहाँनिर सिधै। के छ दाइ खबर? हेलो भनिदिनु। किन आएको थाहा छ? म नयाँ क्यामेरा आयो। अनि म क्यामेरा आउने बित्तिकै कहाँ आउँछु? यही होला, लगाइदिनु जे जे लगाउनु पर्ने यसमा। के छ दाइ खबर?
माइक कहाँ छ त? माइक यहीँ छ गाइस।
अनि यहाँनिर सर सर खोलेको आवाज आउँछ नि।
सर सर गरेको।
निकाल्नु नि त।
5 प्रोमा त निकालेको, 4 3 4मा सबै त्यही हो।
अनि यहाँ 84 कि 85 कति पर्छ होइन? अनि
एडभेन्चर कन्भोय हो।
अब 5 पनि थियो, 360 पनि थियो, त्यही भएर तपाईँले त्यो लिनु।
क्यामेराको भिडियो अगाडि
ल अनि सेफ्टीको लागि मेटल केस पनि लियो। मेटल केस लगाउने उपाय एकदम सजिलो छ, यो यहाँनिर प्रेस गर्ने।
होइन, दुईजना हो, मैले बेच्ने रेट चाहिँ त्यही हो त्यहाँको।
Safe and secure. यो मेटल केसको के बेनिफिट छ भने तपाईँले यो नर्मली माउन्टिङ पोइन्ट त पाउनुहुन्छ, अनि तपाईँलाई पोर्ट्रेट खिच्नु पऱ्यो भने मोड चेन्ज नगरिकन यहीँदेखि
युभी राखेको चाहिँ स्पिकरमा अनि बटनहरूमा बाट्न आउँछ। त्यो राखेको भोल्युम कम हुन्छ अनि बटनहरूमा परेको चाहिँ तपाईँको बटनहरू राम्रो थिचिँदैन।
यसरी खिच्न सक्नुहुन्छ।
त्यही भएर।
एक्सन 6 को मेरो सेटअप भइसक्यो।
कसो थाहा भयो? योमा हुन्छ कि हुँदैन?
ल दाइ, लागेको म। ल thank you दाइ।
त थाहा त।
ल ल अब सेटअप सबै गऱ्यो। यो चाहिँ अहिलेको सुट गरिरहेको नर्मल मोड हो, default mode, 4K 60 FPS, no D-Log M, nothing होइन। अहिले यो स्टार्टिङ भएर मैले त्यतिकै straight out of the box कस्तो फुटेज आउँछ भनेर मात्रै हजुरहरूलाई सो गरेको होइन। ल दाइ लागेको। ओके, सो कस्तो आइरहेछ गाइज कमेन्ट गरौँ त। Straight out of the box. यसमा अहिले सेटिङहरू केही पनि मिलाएको छैन मैले। भ्यूमा त दामी आइरहेछ, मिरर चाहिँ काटिरहेछ यसमा। त्यो 360 क्यामेरामा धेरै नै वाइड आउँथ्यो क्या। Yes guys, finally back to action camera. पहिला मैले DJI Osmo Action 5 use गरेको थिएँ, यो चाहिँ 6 हो। सो यसले पनि दामी दिइरहेछ, तर एकदम विदाउट एडिट भिडियो है यो चाहिँ। As this is default mode straight out of the camera होइन, यो यसमा कुनै नि सेटिङ गरेको छैन, न कुनै एनडी फिल्टर्सहरू हालेको छ। यतिकै डाइनामिक रेन्जहरू हेरौँ दामी आइरहेछ क्या। झन् यसलाई मजाले डिलगामा सुट गरेर मजाले कलर ग्रेडिङ गरेर झन् कस्तो दामी आउँछ होला।
त्यो DJI को एक्सन क्यामेराहरू एकदमै बबाल नै हुन्छ होइन। मैले युज पनि गरेको छु, 5 प्रो पनि दामी नै थियो। अनि यो 360 पनि युज गरेँ, त्यो पनि दामी नै छ। अनि अहिले यो पनि बबाल छ। डाइनामिक रेन्जहरू हेरौँ गाइस, डाइनामिक रेन्ज। अनि यसमा 1 बाई 1.1 इन्चको सेन्सर छ। अनि 8K 30 FPS सम्म यसबाट सुट गर्न मिल्छ होइन। अनि स्लो मोसनको चाहिँ 4K 120 FPS सम्म सुट गर्न मिल्छ। अनि यसको एउटा कस्टम मोडमा छ क्या, त्यसमा खिच्यो भने तपाईँले पछि खिचिसकेपछि पनि त्यसलाई रिफ्रेम गर्न सक्नुहुन्छ क्या। या त यो 16:9 को यो युट्युबमा कि त पोर्ट्रेटमा 9:16 रेसियोमा कि त इन्स्टाग्रामको त्यो 1:1 रेसियोमा पनि तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। त्यो 360 जस्तै फिचर्स हो यसमा। अनि मैले 360 को ठाउँमा यसलाई किन चुज गरेँ भनेपछि 360लाई फर्स्ट अफ अल त्यो 360 अलिकति हेभी पनि छ, अनि हेल्मेटमा राख्दाखेरि पनि अलिकति आइसाइट जान्छ क्या, आइसाइट अलिकति ब्लक हुन्छ। अनि अब तल एडजस्ट गरेर तल त लान मिल्छ। अनि त्यसमा फेरि यहाँ त्यो बटन चाहिँ यहाँ माथि छैन क्या, यहाँ तल गएर थिच्नुपर्छ। अनि त्यो क्लिकेबल पनि त्यस्तो छैन जुन यस्तो यो एक्सन क्यामेराको त माथि टक्क थिचिदियो रेकर्ड भइहाल्छ, त्यसमा पुरा त्यस्तो गरेर थिच्नुपर्छ 360मा। त्यो 360 भनेको 360 सर्ट लिनको लागि बेस्ट हो होइन। तर यो अहिले मोटो भ्लगिङ गर्नको लागि म त एक्सन क्यामेरा नै प्रिफर गर्छु। इभन सबभन्दा मेरो ड्रब्याक भनेको त्यसमा मेन रिजन मैले यो 360 को ठाउँमा एक्सन 6 चुज गरेको भनेको तपाईँको रेनमा क्या, रेनमा राइड गर्दाखेरि त 360मा पुरै त्यो बाफ आउने क्या, केही देखिँदै नदेखिने। मैले पहिला 5 हुँदाखेरि मैले सुट गरेको थिएँ रेनमा एक्सन 5बाट, कस्तो दामी आएको थियो। त्यस्तो दामी फुटेज मैले 360बाट लिनै सकिनँ क्या, त्यो बाफ जमिहाल्ने। अनि अब त्यो अनि अरू चाहिँ यो यसको क्यामेरा क्वालिटी दामी छ, स्पेसली नाइट मोड पनि यसको दामी इम्प्रुभ भएको छ। त्यसैले मैले अरू कस्तो दामी दामी फ्लावरहरू छ यो। अब यस्तो गर्मी महिनामा त्यस्तो फ्लावरहरू झन् उहाँ ललितपुरको त्यो सातो बाटोको रोडमा हेर्नुभएको छ, पुरै कति हुन्छ। अनि त्यही भएर यो चुज गरेको। अब यसबाट झन् दामी दामी भ्लगहरू आउँछ, हेर्दै गर्नु लगाए। जब एनडी फिल्टर्स लगाएर मजाले मोसन ब्लर पनि गर्ने। अनि 360मा के बेटर छ भन्दाखेरि त्यसले पुरै 360 भ्यू अभियसली क्याप्चर गर्छ। प्लस मोटो भ्लगिङमा त्यो अलिकति वाइड छ क्या योभन्दा, यसमा दुईवटा मिररसँगै देखिँदैन क्या, कुनै न कुनै मिरर काटिरहेको हुन्छ। यो मिरर देखेन यो मिरर काटिन्छ, यो मिरर देखेन यो मिरर काटिन्छ होइन। अनि 360मा कस्तो दामी यो पुरै मिरर देखिन्थ्यो क्या, दुइटै देखिन्थ्यो, अनि दामी बबाल देखिन्थ्यो। केही छैन। ल कुरा गर्दा गर्दै हामीहरू यहाँ सिंहदरबार पनि आइपुगिसक्यौँ। यो बाटो नहिँडेको कति थियो। अनि मेरो बाइक अब 4-5 दिनपछि मेरो बाइकको यो के पो भन्छ नि, यो एक वर्ष पुरा हुन्छ। अनि रोड ट्याक्स अनि इन्सुरेन्स अनि थर्ड सर्भिस गरेर मजाले 40,000 जति जान्छ। अनि त्यसको पनि भिडियो आउँछ, मेरो टोटल कति खर्च भयो आफ्टर 1 इयर होइन। अनि थर्ड सर्भिस एक्सपेन्सेस पनि कति आउँछ त्यो पनि भनिदिन्छु। अनि त्यही होला, धेरै भिडियोलाई लामो नगरौँ, यहीँसम्म। सिंहदरबार अगाडि छ। Thank you for watching, hope you like this video. अनि thank you my wife for giving me this Action 6, होइन, गिफ्टिङ मी। अनि so see you guys, ride safe, stay safe, travel more, explore more. अनि टाढा विथ सिंहदरबार।